नमस्कार। संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। आज साउन 25 गते आइतबार। म केही समय यो लाइभबाट बाहिर गएको थिएँ र मैले भनेको थिएँ म हरेक शनिबार त्यस्ता केही समसामयिक सन्दर्भहरूका बारेमा कुरा लिएर आउनेछु। तर हिजो मैले शनिबार भए पनि त्यो कार्यक्रम गरिनँ। आइतबार भए पनि आज मैले यो गरेको हुँ। र हिजो नगर्नुको कारण के थियो भने, हुन त फेसबुकले हिजै बैरागी काइँलाको जन्मोत्सव मनाइसक्यो। धेरै उहाँका शुभचिन्तकहरूले हिजो नै फेसबुकभरि बैरागी काइँलालाई शुभकामना दिइसक्नु भएको छ। तर वास्तवमा बैरागी काइँलाको जन्म साउन 25 गते विक्रम सम्वत 1996 साउन 25 गते उहाँको जन्म भएको। त्यो हिसाबले उहाँको जन्म वास्तवमा आज हो। अनि मैले आज यो लाइभ गर्नको निम्ति भने हिजो मैले त्यो कार्यक्रम गरिनँ पनि। अब आजको पुरै कार्यक्रम म बैरागी काइँला बारे कुरा गर्छु। बैरागी काइँला नेपाली काव्य क्षेत्रमा, कवितामा, नेपाली भाषाको कविताको क्षेत्रका एक विशिष्ट कविको रूपमा चिनिनुहुन्छ। गद्य कवितामा एउटा धुरी प्राप्त गरिसकेका मोहन कोइराला पछि त्यत्तिकै गद्य कविताको उचाइ बोकेका कवि बैरागी काइँला। मोहन कोइरालाका कविता र बैरागी काइँलाका कविताका प्रस्तुत गर्ने ढप शैली आफ्ना आफ्ना प्रकारका छन्, तर विचारले भरिएका प्रयोगशील कविता, बुझ्नलाई केही अलि दुर्बोध्यता पनि बोकेका कविहरूमा मोहन कोइराला पछि बैरागी काइँला आउँछन्। ईश्वर बल्लभका कविता पनि दुर्बोध्य नै मानिन्छन्, तर ईश्वर बल्लभका कविताले पश्चिमी मिथकहरू अत्यधिक बोकेका हुनाले ती मिथकको जानकारी पाए ईश्वर बल्लभका कवितालाई फुकाउन सजिलो छ। बैरागी काइँलाका कवितामा पूर्वीय खास गरी किराँती मिथकहरू अत्यधिक प्रयोग हुन्छन्। मिथकका कारणले मात्रै होइन, बैरागी काइँलाको कवितामा प्रस्तुत गर्ने भाषा आफ्नै प्रकारको भाषा जुन हो, त्यो भाषाको कारणले गर्दा पनि उनका कविता बुझ्न गाह्रो, बुझिसकेपछि सजिलो छन्। मैले निकै वर्ष पहिला, 15-16 वर्ष जस्तो लाग्छ, 14-15 वर्ष पहिले तेस्रो आयाम र बैरागी काइँला भनेर एउटा किताब मैले निकालेको छु, जसमा बैरागी काइँलाका कविताहरूलाई स्वतन्त्र एक एकवटा कवितालाई एक एकवटा लेखको रूपमा मेरो त्यति बेलाको बुद्धिले भ्याएको ढङ्गले विश्लेषण गरेको छु। त्यो किताब अहिले त बजारमा पाइँदैन, तर अब एक महिनापछि त्यो किताब संशोधित अवस्थामा फेरि बजारमा आउन लागेको छ, पुनः प्रकाशन हुन लागेको छ। त्यसमा केही नयाँ लेखहरू पनि थपिनेछन्। पछिल्ला उहाँका केही कविताहरूमाथि पनि नयाँ लेखहरू तयार भएका छन्, ती पनि थपिन्छन् र त्यो किताब त्यसरी आउँछ। त्यो किताब बनाउन मलाई चाहिँ 3 वर्ष जति लाग्यो। कवितालाई मैले कति दिनसम्म चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुपर्ने र तिनलाई बुझ्न कोसिस गर्नुपर्ने अनि ती कविता बुझाउने मान्छेहरूको साथमा जानुपर्ने। त्यसको लागि मैले दान खालिङ, गणेशबहादुर प्रसाईलाई बढी दुःख दिएँ। अब कवि बैरागी काइँलालाई त मैले दुःख दिने नै भएँ, तर कवि बैरागी काइँलालाई बढी समालोचक फरक धारबाट सोच्ने समालोचकहरूलाई प्रयोग गर्नु राम्रो हुन्छ भनेर मैले उहाँहरूलाई बढी मद्दत मागेको थिएँ। त्यसरी त्यो किताब तयार भएको छ। त्यो लामो कुरा पहिलाकै हो। आज चाहिँ बैरागी काइँला 80 वर्ष पुरा पुगेर 80 वर्षको धर्को नाग्नु भएको दिन हो। अब भोलिदेखि उहाँलाई 80 वर्ष एक दिन भनेर हामी भन्छौँ। त 80 वर्ष पुगेको दिन हुनाले यो एउटा महत्त्वपूर्ण दिन पनि हो। हामीले सोचेका थियौँ, गत हिउँदमै हामीले केही साथीहरूले के सल्लाह गरेका थियौँ भने यसपालि बैरागी दाई 80 वर्ष पुरा हुनुहुनेछ, उहाँ 80 वर्ष पुरा भएको उपलक्ष्यमा उहाँलाई हामी केही उपहार दिउँ। एउटा लेखकलाई, एउटा कविलाई अरू कविहरूले दिने उपहार भनेको के हुन्छ भन्दा उहाँका योगदानहरू, उहाँका सिर्जनाहरू र उहाँका कर्महरूको मूल्याङ्कन चाहिँ त्यो राम्रो उपहार हुन्छ भन्यो। सुरुमै उहाँ 80 लाग्दा लाग्दै राजन मुकारुङ लगायत थुप्रै युवा साथीहरूले मिलेर 80 वर्ष पुगेको सन्दर्भमा उहाँलाई यो किताब एउटा सम्पादन गरेर यो किताब चाहिँ उपहार दिएका थिए। देखिँदैन? देखियो। यसमा चाहिँ यो किताबको नाम छ बैरागी काइँलाका सङ्कलित कविताहरू। राजन मुकारुङ यसको सम्पादक हुनुहुन्छ। फिनिक्स बुक्सले यो छापेको हो। यसमा बैरागी काइँलाका पहिला छापिएका तथा नछापिएका समग्र कविताहरू यो किताबमा सङ्ग्रह गरिएको छ। यो किताब चाहिँ 264 पृष्ठ छ। त्यसमा इन्द्रबहादुर राईको एउटा लामो समालोचना पनि छ र केही अरू भूमिकाहरू गरिकन यो किताब आएको छ। बैरागी काइँलाका यस अघिका साना साना कविता सङ्ग्रहहरू जसले भेट्नु भएको छैन भने पनि अब यही एउटा किताब किन्ने बित्तिकै ती समग्र बैरागी काइँला पढ्न सकिन्छ। बैरागी काइँलामाथि कसैले PhD गर्न चाहनुभयो भने पनि एउटा किताबलाई सिरानी हालेर यही किताबका वरिपरि भएका अरू समालोचकीय सामग्रीहरू भेला गरेर कसैले चाह्यो भने बैरागी काइँला कवितामाथि PhD गर्नु पर्यो भने पनि यो किताब पूर्ण किताब हो। अब यसमा नपरेका केही कविताहरू छन् जुन चाहिँ कवि राखिरहन मन लागेन, च्यातेर फाल्न पनि मन लागेन, यहाँ राख्न पनि मन लागेन र कति कविता चाहिँ सिकारु कालका भएका र ती कविताका भाव पछिल्ला कविताहरूमा दोहोरिएर आइसकेका हुनाले ती सिकारु बेलाका कविताका भाव पनि यहाँ अन्य कवितामा परिसकेका हुनाले तिनलाई यसमा राख्नु उपयुक्त नलागेर उहाँले राख्नुभएको छैन। तैपनि कुनै अनुसन्धानकर्तालाई त्यस्ता पनि कविता चाहिन्छन् भने ती कविता पनि प्राप्त गर्न सकिन्छ। मलाई लाग्छ बैरागी काइँलाका कवितामाथि कुनै एउटा जिज्ञासु, कुनै एउटा विद्वान मान्छेले PhD गर्नु राम्रो हुन्छ। गर्नलाई एउटा गम्भीर विषयमा पनि PhD गरेर हेरौँ। सजिलो सजिलो विषयमा फ्याटफुट गरेर फाटाफुट्ट गरेर एउटा डिग्री मात्रै लिनुभन्दा पनि जे विषयमा डिग्री लिइन्छ त्यो एउटा डिग्री लिए बापत आफूले एउटा गौरव पनि होस्, मैले यो विषयमा गरेँ भन्ने एउटा आँट मजा पनि आओस्। वास्तवमा नेपाली कवितामाथि, यी गद्य कवितामाथि, यी अलिकति प्रयोगवादी कवितामाथि धेरै कम मानिसहरूले शोध अनुसन्धान गरिरहेको म देख्छु। मोहन कोइरालाका कवितामा पनि त्यस्तो महत्त्वपूर्ण अनुसन्धान भयो जस्तो लाग्दैन। ईश्वर बल्लभकामा, बैरागी काइँलाकामा भएको लाग्दैन। सजिला कवि र कविताहरूमाथि धेरै कामहरू भएका छन्। सजिलो बाटोमा त जो पनि हिँड्छ, अप्ठ्यारोमा हिँड्ने पो हिँड्ने त, भिरमा बाटो बनाउँदै हिँड्ने पो हिँड्ने त, अर्काले बनाएको पिचमा हिँड्ने के हिँड्ने। त्यसो भएर म त कुनै त्यस्तो जिज्ञासु र प्रतिभाशाली कोही त्यस्तो विद्वान मित्र कोही हुनुहुन्छ भने आँट गर्नुहोस्। मोहन कोइराला, बैरागी काइँला, ईश्वर बल्लभ यस्ता मान्छेहरूमाथि काम गर्नुहोस्। त्यसले केही नेपाली साहित्यको एउटा ठुलो के अरे ढिकुटी भर्छ। आज बैरागी काइँलाको 80 वर्ष पुगेको उपलक्ष्यमा, यो उहाँको जन्मोत्सवको जन्मदिनको उपलक्ष्यमा यो लाइभ कार्यक्रम गर्दै गर्दा मैले एउटा प्रस्ताव गरेँ। मेरो योग्यताले पुग्ने भए मै गरिसक्थेँ पहिले, मेरो योग्यताले पुग्दैन, पिएचडी गर्नको निम्ति। त्यसकारण कोही योग्यता पुगेको साथीहरू हुनुहुन्छ भने यो मेरो प्रस्ताव हो, कसैले गरिदिनुहोस्, हामी सहयोग गर्छौँ पछाडिबाट। तपाईँहरूलाई के के सामग्री चाहिन्छ, के के कुराहरू चाहिन्छ, त्यसको लागि स्रोत सामग्रीको रूपमा हामी उपस्थित हुन्छौँ, गर्नुहोस् कसैले। यो उहाँको ह्याप्पी बर्थडेको उपलक्ष्यमा मेरो एउटा प्रस्ताव हो, यो भयो। र हामीले के सोचेका थियौँ भने कालदाई 80 वर्ष पुगेको दिन हामी उहाँलाई चाहिँ एउटा उपहार गरौँ। के उपहार गरौँ भन्दा बैरागी काइँलाले आफ्नो जीवनकालमा जे जस्ता कृतिहरू लेख्नुभयो साहित्यमा र जे जस्तो योगदान उहाँले चाहिँ यो साहित्यिक व्यक्तित्वका साथ गर्नुभएको छ, त्यसको समग्र अध्ययन गरेको एउटा कृति सम्पादन गरेर उहाँको हातमा राखिदिउँ। 400-500 पेजको, माफ गर्नुहोला, 400-500 पेजको एउटा किताब उहाँलाई दिउँ, उहाँलाई अभिनन्दन गरौँ। बर्खा परेको हुनाले, यो झरी बादलको दिन परेको हुनाले ठुलो समारोह त गर्न नसकेला, ठिक्क ठिक्कको एउटा समारोह गरेर उहाँलाई एउटा कृति पनि गरौँ, अभिनन्दन गरौँ, केक काटौँ अथवा पूजा गरौँ, केही गरौँ, एउटा हाम्रो संस्कृति अनुसार किराँती संस्कृतिले के गर्छ त्यही प्रकारले भए पनि गरौँ भनेर हामी केही साथीहरूले सल्लाह गरेर त्यसको जिम्मा मैले लिएको थिएँ, सम्पादनको जिम्मा। त्यो सम्पादनको जिम्मा लिए बापत सामग्रीहरू सङ्कलन भइरहेकै छन्, तर यो बिचको यो कोरोना भाइरसले जुन हामीलाई आक्रान्त बनायो त्यसपछि सबै कामहरू सुस्त भए र अभिनन्दन गर्ने भन्ने कुरा पनि अब चाहिँ अलिकति व्यवहारिक भएको स्थिति छैन। त्यो भएको हुनाले अहिले मसँग बैरागी काइँलाका बारेमा जुन किताबको सम्पादनको काम गरिरहेको छु त्यसको लागि मसँग अहिले जम्मा 65,000 शब्दका भारतपट्टिबाट पनि र नेपालपट्टिबाट पनि सामग्री आएका छन्। उहाँका एक एकवटा कवितामाथि व्याख्या विश्लेषण गरिएकाहरू छन्, उहाँको समग्र कृतिमा माथिका विश्लेषणहरू छन् र खासमा बैरागी काइँलामाथि संस्मरणहरू होइन कि बैरागी काइँलाका कामहरूमाथिको किताब हामी तयार गर्दैछौँ। संस्मरण त अब यहाँ सुतेँ, उहाँ खाएँ, सँगै हिँडेँ, बसेँ, रमाइलो गरेँ भन्ने त जस्ता जसले पनि लेख्न सक्छ, जस्तो पनि हुन्छ, तर त्यसले बैरागी काइँलाको व्यक्तित्व उठाउँदैन। बैरागी काइँलालाई चिन्न चाहिँ बैरागी काइँलाका कामहरूबाट चिन्नु पर्यो, उहाँका कविताबाट चिन्नु पर्यो, उहाँका सांस्कृतिक क्षेत्रमा उहाँले गरेका योगदानबाट चिन्नु पर्यो, भाषाको बारेमा गरेको चिन्नु पर्यो, उहाँले साहित्यको क्षेत्रमा कुलपति उपकुलपति भएर उहाँले गर्नुभएका कामहरूबाट चिन्नु पर्यो, नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनमा समग्र लेखकहरूको धुरी पुरुषको रूपमा उहाँले गरेको नेतृत्वको भूमिकाबाट चिन्नु पर्यो, वैचारिक रूपमा, सङ्घर्षका रूपमा, लेखनका रूपमा, भाषा आन्दोलनका रूपमा अनेक रूपमा बैरागी काइँलाले गरेको कामको मूल्याङ्कन चाहिँ एउटा समग्र कृतिमा गरौँ भनेर हामी त्यो काम गरिरहेका छौँ। सामग्री सम्पादन भइरहेको छ। अब आज त्यो काम गर्न सकिएन, तर यही उहाँको यो 80 वर्षको यो 81 वर्ष चल्दा चल्दै हिउँदसम्ममा कोरोना कम हुँदै जाँदा हामी यही वर्षभित्र, यही 77 सालभित्रै त्यो किताबलाई सार्वजनिक गरी बैरागी काइँलालाई हामी एउटा विशेष प्रकारको समारोहमा भेट्नेछौँ। त्यो सङ्कल्प कायम छ र काम भइरहेको छ, सामग्रीहरू प्राप्त भइरहेका छन्, कोही साथीहरू लेखिरहनु भएको छ, मलाई इमेलहरू आइरहेका छन्, मैले जसलाई फोन गरेको छु, जो जोसँग मागेको छु उहाँहरूसँगबाट म सामग्री प्राप्त गरिरहेको छु। यो एउटा कामको काम बैरागी काइँलामाथि भइरहेको कामको एउटा जानकारी मैले गरेँ। अब एउटा उहाँको सानो यो यही किताबभित्रका केही कुराहरू म पढ्ने हो। म आज अतिरिक्त धेरै कुरा कान्लाईबारे बोल्दिनँ, किनभने मैले कान्लाईका बारेमा धेरै कुरा लेखेको पनि छु, बोलेको पनि छु, किताबहरू पनि आएका छन्। त्यसो हुनाले धेरै कुरा दोहोरिन्छन्। बरु त्योभन्दा यो किताबमा लेखेका केही अरूले लेखेका कुराहरूसहित म यहाँ यस किताबबाट आज 3टा कविता पढ्छु। अनि ती तीनटा कविताहरूको पनि म त्यति व्याख्या गर्दिनँ, खालि कविताका ढपहरू मात्रै सुनाउने हो। यो किताबको प्रकाशकीयमा बैरागी काइँलाको जीवनीलाई छोटो पारामा के लेखेको छ, छोटो जीवनी भने पाँचथरको पौवा सार्तप स्थित पौवा गाउँमा बाबा खड्गबहादुर नेमाङ र आमा सरस्वती देवीको कोखबाट विक्रम सम्वत 1996 साउन 25 गते जन्मनुभएका बैरागी काइँलाको नाम, खास नाम तिलविक्रम नेमाङ हो। आयामेली लेखनको अभियानका इन्द्रबहादुर राई, ईश्वर बल्लभ र बैरागी काइँलाहरू हुनुहुन्छ। 2020मा पहिलो पटक तेस्रो आयाम पत्रिका उहाँहरू तिनैजना मिलेर प्रकाशित गर्नुभयो। त्यसपछि नै नेपाली साहित्य र सर्जकका बीच साहित्य र साहित्य लेखनमाथि नयाँ ढङ्गले चर्चा र बहसको थालनी भयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा कवि बैरागी काइँला जहिले अग्रभागमा उभिनुहुन्छ। उहाँ स्वतन्त्रता, समानता, समावेशिताका पक्षपाती हुनुहुन्छ। सदियौँदेखि पहिचान गुम्न बाध्य पारिएका उत्पीडित वर्ग, जाति, समुदाय वा क्षेत्रका मानिसहरूको अधिकारका पक्षमा दर्बिलो गरी उभिनुहुन्छ र राज्यको हेपा प्रवृत्ति विरुद्ध फक्तालुङ भएर अटल बस्नुहुन्छ। फक्तालुङ भनेको एउटा पहाड हो। यस्ता अटल व्यक्तित्वका सम्पूर्ण कविताहरूको सङ्कलित पुस्तक प्रकाशन गर्न पाउनु फिनिक्स बुक्सको लागि गर्वको विषय हो भने यो प्रकाशकले लेखेको। अरू लामा कुरा छन्, म यति भनेर उहाँको सानो जीवनीको चित्र यसमा आयो भन्ने मलाई लाग्छ। अब यसमा भनेअनुसार के भने मसँग एकदम अजिबो गरिब भन्छ हिन्दीमा, होइन, हिन्दी उर्दू के शब्द हो थाहा छैन, तर एकदम विकीर्ण अवस्थामा रहेको छ यो तेस्रो आयाम। घरिघरि उहाँले 2020 सालमा तेस्रो आयाम पत्रिका प्रकाशित गर्नुभयो, त्यहाँबाट आयाम सुरु भयो भनेर भनिन्छ। तर त्यो तेस्रो आयाम पत्रिका कस्तो थियो भन्ने मलाई लाग्छ धेरैजनाले देख्नु नै भएको छैन। त्यो किताब, त्यो पत्रिका अब होला कहीँ कहीँ धेरै पुरानो पुस्तकालयहरूमा कहीँ होला। मैले धेरै पहिला यो किताब फेला पारेको हुँ, जति बेला मैले बैरागी काइँलाका तेस्रो आयाम र बैरागी काइँला भनेर किताब लेख्दै थिएँ। मलाई लाग्छ तेस्रो आयाम र बैरागी काइँला को किताब लेख्ने बेलामा मैले फुलपात पत्कर भन्ने पत्रिका पनि 18 सालमा निक्लिएको थियो ईश्वर बल्लभको सम्पादनमा 3 अङ्कसम्म। त्यो पत्रिका आजसम्म मैले देखेको छैन, केही विद्वानहरूसँग पुरानो पुस्तकालयहरूमा हुनसक्छ। अशेष मल्लले पहिलोपल्ट तेस्रो आयाममाथि एमएको थेसिस गर्दा नेपाली एमएमा उहाँले थेसिस गर्नुभयो। त्यो पहिलो ऐतिहासिक काम भएको थियो अशेष मल्लबाट। उहाँले त्यो थेसिस गर्ने क्रममा के कस्ता चाहिँ के अरे अप्ठ्याराहरू झेल्नु पर्यो र शोधमा गर्नु पर्यो भन्ने बारेमा एउटा राम्रो संस्मरण लेख यो हाम्रो कामको लागि हामीले तयार गर्दै किताबको लागि तयार गर्दै हुनुहुन्छ। र उहाँसँग त्यो फुलपात पत्कर र तेस्रो आयाम पत्रिका मलाई लाग्छ उहाँसँग सुरक्षित छन्। मसँग भएको यो पत्रिकाको बाहिरी आवरण उल्टा देखिएला, तर यस्तो खालको छ। यो अलिकति यो उल्टा अक्षर देखिन्छ जस्तो लाग्छ मलाई। यो यस्तो छ, यसको आवरण छैन, यसरी टालेको छु, यस्तो छ। यो पहिलो अङ्क हो। यो पहिलो अङ्क चाहिँ सन् 1963 जेठ 2020 भनेर लेखिएको छ। यो पहिलो अङ्कमा कसका कविता छापेका रहेछन् भने अगमसिंह गिरीको चिहान यहाँ बोलिरहेछ भन्ने कविता छ, ईश्वर बल्लभको आयतनमा एक टुक्रा जिन्दगी भन्ने र अर्को बन्द कुइनेटोमा नानीको पाइला भन्ने दुईटा कविता ईश्वर बल्लभका छापिएका छन्। बैरागी काइँलाको मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित भन्ने कविता पनि यही तेस्रो आयाम पत्रिकाको पहिलो अङ्कमा छापिएको छ। अनि त्यसमा कथा छापिएको छ इन्द्रबहादुर राईको ब्ल्याकआउट काजु बोदाम छोरा भन्ने कथा छापिएको छ। जम्मा यतिवटा सामग्रीहरू छन्। त्यसपछि स्थायी स्तम्भमा बाहिरी खोलमा एउटा, भित्री खोलमा भन्ने छ र सम्पादकीय तेस्रो आयामतिर भनेको छ र यो चाहिँ इन्द्रबहादुर राईले लेखेको सम्पादकीय हो। यो पहिलो सम्पादकीय, यसको बहुत चर्चा हुन्छ। इन्द्रबहादुर राईले तेस्रो आयामको पहिलो अङ्कमा लेखेको सम्पादकीयको चर्चा हुन्छ।
यो पत्रिकाको सम्पादक तिलविक्रम नेमाङ बैरागी काइँला भए पनि सम्पादकीय चाहिँ इन्द्रबहादुर राईले लेखेको छ र यो किन यस्तो भयो भन्ने कुरामा धेरै ठाउँमा कुरा आएको छ कि त्यति बेला बैरागी काइँला बिरामी भएर अस्पतालमा बसिरहेको बेला भएको हुनाले उहाँले सम्पादकीय लेख्न नसकेर तपाईँ नै लेखिदिनुहोस् भनेको हुनाले इन्द्रबहादुर राईले त्यो सम्पादकीय लेख्नुभयो। यो पनि एउटा साहित्य। यो पत्रिकाको मूल्य वार्षिक 4 रुपियाँ 80 पैसा भारू र एक प्रतिको 40 पैसा भारू त्यसको छ। त्यसमा पनि विक्रेतालाई 15% छुट भन्ने लेखेको छ। यी जम्मा यो पत्रिका जम्मा 5 अङ्क निक्लेको छ, तर पछिल्लो अङ्क 4 र 5 चाहिँ संयुक्त अङ्क भएको छ। मासिक भनेको थियो जेठ असार साउनमा तिनवटा निरन्तर निक्ल्यो र भदौमा गएर चाहिँ चौथो अङ्क चाहिँ भदौ असोज चाहिँ संयुक्त भयो। के भयो यहाँ एकछिन है, म अन्तिम अङ्क यो 4 र 5 चाहिँ, 4 र 5 चाहिँ यहाँ के छ, यस्तो कभर पनि छ, आएम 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 लेखेको छ क्या कभरको बाहिर। 4 र 5 को चाहिँ यस्तो छ। अनि यो चाहिँ के भएको छ भने अनि यो 4 र 5 चाहिँ अन्तिम हो, त्यसपछि निक्लेन। जम्मा मसँग चारै अङ्क, जम्मा 4 अङ्कलाई एक ठाउँ भेला गर्दा यत्रो किताब छ। भन्नाले सानो पत्रिका हो। एउटा पत्रिकामा चाहिँ कति पेज हुन्छ भन्दाखेरि 14 पेज रहेछ। यो 4 र 5 को संयुक्त अङ्कमै 14 पेज मात्रै छ कभरको भित्रसम्म आउँदा। भन्नाले सानो सानो बुकलेट थोरै कुराहरू आँट्ने, तर सानो भएर के गर्नु, त्यसको शक्ति कत्रो रहेछ त। आज पनि हामीले 20 सालको कुरा आज 77 सालमा यही पत्रिकाको कुरा गर्नुपर्छ। नेपाली साहित्यमा काव्यिक आन्दोलनको सुरुवात नै तेस्रो आयामबाट भयो। भाषिक आन्दोलन त झर्रोवादी आन्दोलनबाटै सुरु भयो 2012 सालमै। नेपाली भाषालाई शुद्ध ठेट बनाउनुपर्छ र झर्रो प्रकारको हुनुपर्छ, अन्य भाषाका शब्दहरूको कम प्रयोग गर्नुपर्छ, हाम्रो आफ्नै भाषामा मौलिकता चाहिन्छ भनेर सुरु गरेको झर्रोवादी आन्दोलनले नेपाली भाषालाई अहिले हामीले बोलिरहेको र सुनिरहेको अवस्थामा यो सुन्दरता चाहिँ त्यो आन्दोलनले दियो। त्यो आन्दोलनको चर्चा अहिले कम हुन्छ, किनभने त्यो आन्दोलनले गरेको सफलताले यो भाषा मूलधारमा प्रवेश भइसकेको हुनाले आवश्यकता पर्दा इतिहासको रूपमा मात्रै त्यो कुरा हुन्छ। त्यसका अभियन्ताहरू पनि अब बालकृष्ण पोखरेल, बल्लमणि दाहालहरू बितिसक्नु भएको छ, तारनाथ शर्मा अहिले हुनुहुन्छ र यो आन्दोलनलाई अहिले लगातार लिएर हिँडिरहनु भएको छ चुडामणि रेग्मी एक्लैले। कोषराज रेग्मी पनि बितिसक्नुभयो। तारनाथ शर्मा रहे तापनि तारनाथ शर्माले पनि यो आन्दोलनलाई त्यति लिएर हिँड्नु भएन, उहाँले आफ्नो लेखनलाई त्यो रूपमा लानुभयो। तर चुडामणि रेग्मीले झापा चन्द्रगढीमा बसेर अहिले पनि उहाँ 83-84 वर्षको उमेरमा पुग्नुभयो। अब 1993 सालको मान्छे उहाँ, र उहाँले अहिले पनि हाँकिरहनु भएको छ। र झरोवादी आन्दोलनको त्यो महत्त्व छ भने काव्यिक आन्दोलनमा तेस्रो आयामको त्यो महत्त्व छ। तेस्रो आयामपछि नेपाली कविताको क्षेत्रमा विभिन्न प्रयोगहरू हुँदै आइरहे र आइरहेका छन्, अहिले पनि आइरहेका छन्। नयाँ नयाँ हरेक नयाँ पुस्ताले एउटा केही न केही एउटा कुरा लिएर आउँछ। त्यसले शान्त पोखरीमा एउटा सानो ढुङ्गो हानेर जान्छ। ती तरङ्गहरू कोही किनारसम्म पुग्छन्, कोही बिचमै हराउँछन्, तर एकपल्ट तरङ्ग त उठाउँछ। कहीँ न कहीँ त्यसको चर्चा कसै न कसैले गर्नै पर्छ। कुनै पनि चिज अस्तित्वमा आएपछि त्यो शून्यीकरण हुँदैन, त्यसले केही प्रभाव छोडेर जान्छ। ती प्रभावका बारेमा बारम्बार कुरा। काव्यिक आन्दोलनको इतिहास भनेर डाक्टर गोविन्दराज भट्टराईले एउटा यत्रो ग्रन्थ पहिले लेख्नुभएको छ। सुकुम शर्माले पनि आन्दोलनमाथि किताब लेख्नुभएको छ। त्यसभन्दा पछि पनि धेरैवटा आन्दोलनमा मैले रेडियो कार्यक्रमहरूमा मेरा आफ्ना लेखहरूमा गरिरहेकै हुन्छु, अरू धेरैले गरिरहेका छौँ। किन गरेका छौँ भने हरेक पुस्ताले नेपाली भाषा र साहित्यको क्षेत्रमा, काव्यको क्षेत्रमा केही तरङ्ग उत्पादन गरिरहेका छन्। अझ 50को दशकपछिको यो 20 वर्षमा, 20-25 वर्षको बिचमा त यति बाक्लै कवितामा प्रयोगहरू भएर आएका छन्, ती प्रयोगहरूको बारेमा छुट्टै अध्ययन गर्नुपर्ने भइसकेको छ। कुन प्रयोगले कति प्रभाव छोडेर गए, कुन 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 प्रयोग अहिले पनि निरन्तर छन्, यो 25 वर्षको बिचमा भएका काव्यिक आन्दोलनहरूको बारेमा फरक प्रकारले अझै अध्ययन गर्नुपर्ने विषय भइसकेको छ। कसैले यसमाथि पनि कसैले थेसिस गरे हुने भइसकेको स्थिति छ। अब यो बारेमा म जानुभन्दा म बैरागी काइँलामाथि जान्छु, तर बैरागी काइँलामाथि जाँदाखेरि यी कुरा नगरिकन बैरागी काइँलाकामा छिर्नै मिल्दैन। त्यसै कारणले मैले यो जीर्ण भइसकेको तेस्रो आयाम पत्रिकाको एउटा चाहिँ मैले जानकारी गराएँ, यति एउटा मसँग छ। अब यो यहाँ चाहिँ राजन मुकारुङले अलिकति यो सम्पादकको तर्फबाट केही लेखेको छ, त्यो म यहाँ पढौँ। उहाँले के लेख्नुहुन्छ भने, माङ्गेना अनुजहरूको तर्फबाट, शीर्षक त्यो हो। काम नलाग्ने जस्ता छन् भने नराख्नु, सम्पादन गर्नु है, बैरागी काइँलाले यसै भन्नुभएको हो। पहिलो पाण्डुलिपि एकमुष्ट भेला भइसकेपछिको कुरा थियो यो। नेपाली कविताको विरासतमा बैरागी काइँला अग्ला व्यक्तित्व हुनुहुन्छ। आयामेली कवि, तेस्रो आयामका एक आयामिक व्यक्तित्व। उहाँको कवितामा पूर्वीय ज्ञान मीमांसा, विश्वचिन्तन सँगसँगै मुन्दुमको जीवन दर्शन समेत सापेक्ष प्रयोग भएको पाउँदा नतमस्तक हुनु परिहाल्छ। यस्ता ज्ञानी व्यक्तित्वका अघि हामी आफूलाई साह्रै होचाौँ, तर काइँला दाजुले हामी अनुजहरूप्रति गर्नुभएको यो विश्वासले उकुस मुकुस गराएकै हो। काइँलाका कविताहरूलाई सम्पादन गर्ने कुरा असहज लागिहाल्छ। हामीले सम्पादन होइन, व्यवस्थित गरिदिने मात्रै हो। सङ्ख्यात्मकताका सन्दर्भ जोडेर नेपाली साहित्यको एउटा समूहले काइँलालाई लेख्ने कविका रूपमा चित्रित गरिरह्यो। गुणात्मकताको सन्दर्भमा त कसैको दुई मत थिएन। अब त्यो सङ्ख्यात्मकताको जवाब पनि आयो। यी सङ्कलित कविताहरूले बैरागी काइँलालाई समग्रमा बुझ्न सहज बनाइदियो। उहाँ सुरुदेखि नै समसामयिकता होइन, समकालीन चेतले कवितामा सम्पूर्णता लेख्ने कवि हुनुहुन्छ। मातेको मान्छेको भाषणका बिम्बमा हामीले काइँलालाई एक विद्रोही कवि पाउँछौँ। साबादको बैला उत्सव र चेक्ता, लिम्पुहाङ या मालीगाउँको चितुवा जस्ता बिम्बहरूमा प्रयोगको मौलिक सचेतता भेट्छौँ। यही सचेतताको डोहो पछ्याई आउने चौथो पुस्ता समेत तयार छ अब नेपाली कवितामा। यसरी चाहिँ राजन मुकारुङले यो सम्पादकको तर्फबाट एउटा लेख लेख्नुभएको छ। अर्को एउटा रमाइलो के छ भने बैरागी काइँलाका कविताहरू भन्ने किताब 2032 सालमा साझा प्रकाशनले छापो र त्यो किताबले साझा पुरस्कार पनि पायो त्यति बेला। त्यो किताबको भूमिका कमल दीक्षितले लेख्नु भएको छ। यो भूमिका नै एउटा आफैमा प्रयोग छ। प्रयोगवादी कविताहरूको सङ्ग्रहमा भूमिका नै एउटा प्रयोग छ। यो भूमिका आफै एउटा कविता छ, कमल दीक्षितले लेख्नुभएको। म त्यो पढौँ। यसमा बैरागी काइँलाका हरेक कविताहरूको चर्चा गर्दै यो भूमिका पुरा भएको छ। उहाँले कसरी लेख्नुभएको छ भने, हाट भर्ने मानिस कविताको शीर्षक हो बैरागी काइँलाको। हाट भर्ने मानिस बैरागी काइँला, हाट भर्ने मानिस बैरागी काइँला, मृत्युको आयाम खोजिदेऊ, किन सानो दुर्घटनाको खुद्रा पैसाले पनि नकिनेर यो जिन्दगी मृत्यु आज बजारबाट खाली हात गरो। जीवनको बजारको भाउ बुझ्न आएको मृत्युले तिम्रो अनुहारको मोल गरेपछि हो मर्न नसक्ने हामी कायर निर्धाहरूबाट केही हुन सक्दैन। त्यसैले गर बुद्धिमा आक्रमण, कोलम्बसका पाइतलाले यस धरतीमाथि टेक्न पाउनुपर्छ। एउटा विद्रोहले यहाँ शिर उठाएर हिँड्न पाउनुपर्छ भन्दै विद्रोह गर। एकान्तका अजिङ्गरले कति बिस्तार बिस्तार निलिबस्छ जिन्दगीलाई पिरल लिएर पनि। अझै तिमीहरू फाटिदेऊ, च्यातिदेऊ, फैलिदेऊ, म अटाइन तिम्रो फैलावटमा पनि सडकलाई हुकुम गर्ने बैरागी काइँला, तिम्रो कविताले हामीलाई निराश बनाउँदैन, मरौँ बनाउँदैन। त्यसैले त भन्छौँ हामी, लेख काइँला, लेखिराख। मेरो हजुरलाई लेख, विवाहित क्लर्क युवतीलाई लेख, उत्तरको ध्रुव तारालाई लेख, थाकेपछि लेख प्लान्चेटको टेबलमाथि नेपाली तिम्रा साथी सालाई यो कोसेली। कमल दीक्षित। यो भूमिका बैरागी काइँलाका कविताहरू भन्ने किताबमा उहाँले लेख्नुभएको त्यस बेलाको भूमिका, भूमिकै एउटा कविता। ती कवितामा, त्यो भूमिकामा बैरागी काइँलाका कविताका शीर्षक र वाक्यहरू विवेशमा आएका छन्। अब यसमा इन्द्रबहादुर राईको एउटा लामो बैरागी काइँलामाथि लेखिएको एउटा लेख साभार गरिएको छ। यो अन्यत्रबाट साभार गरिएको हो, तर यो साभार गर्न युक्त उपयुक्त कुरा हो। यसलाई कहाँबाट साभार गरिएको रहेछ भने म हेरौँ है त। यसलाई चाहिँ के गरिएको छ भने सम्पूरक भन्ने इन्द्रबहादुर राईको आफ्नै किताब जुन हो त्यो किताबबाट चाहिँ यसलाई यहाँ साभार गरिएको छ। यसको सुरुमा इन्द्रबहादुर राईले बैरागी काइँलामाथि लेखेको म अलिकति पढ्छु। यो पुरा लामो लेख छ, यो यत्रो पढ्नु पर्दैन। यो उहाँले के लेख्नु भएको छ सुरुमा भने, बैरागी काइँलाको कविता लेखनमा प्रारम्भदेखि नै लगातार रहेको प्रविषय निर्वासनमाथि विज्ञ समालोचक महत्त्वमय विवेचनाहरूमा अब केही विश्लेषण थप्ने मात्र कर्तव्य यहाँ लिएको छु। डाक्टर अभि सुवेदीदेखि प्राध्यापक मोहनराज शर्मा, श्री कृष्ण धरावासी आदिसम्मले कवि काइँलाको लेखनमा प्रशस्त प्रकाश पारिसक्नु भएको छ। सम्झेको एउटा कथा भनिहालौँ। दार्जिलिङमा ईश्वर बल्लभ र काइँलाले कविता पत्रिका फुलपात पत्कर निकालिसकेका थिए। दार्जिलिङमा मचिएको नेपाली सरकारी भाषा मान्यता आन्दोलन सफल भई त्यसको सचिव म साहित्यिक पठन लेखनतिर फर्केको थिएँ। यस्तैमा सन् 1962 अगस्तमा एक दिन श्री गणेशबहादुर प्रसाईले, जो दार्जिलिङमै हुनुहुन्थ्यो, मेरो तुङसुङ बस्तीको घरमा दुई भाइ कविहरूलाई लिएर आउनुभयो। सामान्य परिचय हाम्रो अघि पनि थियो, तर हाम्रो साहित्यिक सङ्गतिको स्थापना त्यही दिन भयो। सन् 2008 मा लेखेको रहेछ यो लेख। यहाँ लेख्नुभएको छ 47 वर्ष, 2008 को हिसाबले 47 वर्ष हाम्रो साहित्यिक र व्यक्तिगत आत्मीयता कति पनि ओइलिएन, सधैँ हरियो र आलो रहेको छ। आज हामी एकजना ब्राकेटमा स्वर्गीय ईश्वर बल्लभ नरहेका भएका छौँ। आफू धेरै अपाङ्ग बनेको लाग्छ। यो इन्द्रबहादुर राईले सन् 2008 मा लेखेको लेख हो। अब त इन्द्रबहादुर राई पनि हुनुहुन्न। उहाँले ईश्वर बल्लभ नभएकोमा पिर मान्नुभएको छ। यहाँ हामी तिनजना थियौँ, चम्को जस्तो, एउटा भाँचियो, अब दुईजना छौँ भन्ने भावबाट बडा दुःखपूर्ण ढङ्गले उहाँले त्यो कुरा भन्नुभएको छ यसमा। तर अब त उहाँ पनि हुनुहुन्न, अब बैरागी दाई मात्र हुनुहुन्छ एकजना। उहाँले पनि आजदेखि 80 वर्ष नाग्नुभयो। नेपाली साहित्यमा, नेपाली कविताका क्षेत्रमा यी तीन पुरुषहरू आलोचना र समालोचनाका विषय त हुनु नै हुनुहुन्छ। उहाँहरूका कविताका गुण र अवगुणका चर्चा पनि भइरहन्छन्। तर र ईश्वर बल्लभ र बैरागी काइँलाको कुरा नगरिकन नेपाली काव्य क्षेत्रको श्री गणेश नै हुँदैन। त्यो ढपका कविताहरू अरूले पनि लेखे 20को दशकमा। बैरागी काइँलाका जस्ता, ईश्वर बल्लभका जस्ता शैलीमा अरू धेरै कविका कविताहरू पनि छन्। तर अरू कविहरूले आधुनिक नेपाली कविताको आधुनिक काव्यधाराका मूलधारमा उनीहरू लेखिरहे।
उनीहरूले आफ्नो लेखनलाई विशेष प्रकारको कुनै उपमाहरू दिएनन्, विशेष प्रकारको आन्दोलनको रूपमा त्यसलाई उनीहरूले घोषणा गरेनन्। फरक के हुन्छ त भन्दा घोषणा एउटा ठुलो चिज हो, आन्दोलनको अर्थ ठुलो चिज हो, त्यसले लक्ष्यको सम्म पुर्याउन मान्छेलाई प्रेरित गर्छ। बैरागी काइँलाले थोरै कविता लेखेको छ, जम्मा बैरागी काइँलाको सबै ढिकुटी नै कविताको ढिकुटी नै यति नै हो। अब यसमा जम्मा कति त भन्दाखेरि कति हो त भन्दा यसमा भूमिकाहरू सारा चिजहरू गर्दा पनि यो किताब जम्मा 264 पेजको छ। तर बैरागी काइँलाले कविता बिचमा कविता लेख्ने काम कम गरे पनि कविता लेख्न छोडेपछि उहाँले के गर्नुभयो भन्दा किराँत संस्कृतिको अध्ययन गर्नुभयो। खास गरी लिम्बू भाषा र संस्कृतिको बारेमा उहाँले फेरि 10-12वटा अरू किताब लेख्नु भएको छ। आम पाठकहरूको लागि ती पठनीय भएनन् होला, गैर लिम्बूहरूका लागि ती किताबहरू साहित्यिक कृतिका जस्तो भएर भएनन् होला। सांस्कृतिक अध्ययन गर्नेका निम्ति त ती एउटा अर्को खालका ढिकुटी हुन्। इमानसिंह चेम्जोङले जे जति काम गरेर छोडेर गएका थिए, त्यसपछि त्यसलाई अर्को धुरी काम गरेको चाहिँ बैरागी काइँलाले हो। बैरागी काइँलाको व्यक्तित्व दुईटा छ, बदाम जस्तो खोल एउटा, एकातिर नेपाली कविताको एउटा विशाल एउटा चाहिँ प्रयोगवादी कविताको धाराको एउटा विशाल क्षेत्र, अर्को सांस्कृतिक पक्ष एउटा लिम्बू संस्कृतिको खोज र अनुसन्धान, अनुसन्धान व्यक्तित्व, सृजनात्मक व्यक्तित्व, दुईटा फरक फरक व्यक्तित्व, एउटै मान्छेमा नमिल्दो व्यक्तित्व क्या। कविता समालोचना अथवा के भएकोमा मिल्थ्यो, तर कविता यस्तो लेख्ने बैरागी काइँला, खोज्ने फेरि त्यस्तो खालको मुन्दुम खोज्दै जाने, आँखी डाइका किताबहरू लेखेर जाने, त्यस्तो एउटा फरक फरक आफै एउटै व्यक्ति दुईतिर यसरी फर्केको व्यक्तित्व चाहिँ बैरागी काइँलाको हो। ती दुइटै पाटाको फरक फरक अध्ययन गर्नुपर्छ। उहाँले त्यो खोज र अनुसन्धानमा उहाँ कति गहिरो जानुभएको छ भन्ने उहाँसँग बसेर उहाँले अहिलेसम्म बोलेका कुराहरू युट्युबतिर सुन्दाखेरि पनि र छेउमा बसेर हेर्दा पनि हामी कहाँ कहाँ एउटा चाहिँ जो अनुकण्ठातिर पसेको जस्तो अनुभव गर्छौँ। त्यति गहिरो ज्ञान त्यतापट्टि पनि छ। जीवनभरि कविताको लेख्ने सङ्ख्या कम हुने बित्तिकै उहाँ चुप लागेर बस्नु भएन, उहाँले अर्को धार समात्नुभयो। उहाँले भने पनि छ, जब म थाकेँ कवितातिर अनि म त अर्को बाटो त अल्छी थिएँ, कविताबाट थाकेपछि म अर्को बाटो जङ्गलतिर पसेँ, खोज अनुसन्धानतिर कता पसेँ पसेँ त्यसै पो हराएछु म त भनेर उहाँले कतिपल्ट भन्नु पनि हुन्छ। त अब उहाँले गरेका व्यक्तित्व प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलक पनि हो। मैले उहाँलाई पहिलोपल्ट 2036 सालमा को निर्दल र बहुदलको जन्मसङ्ग्रहको बेलामा बहुदलको पक्षबाट जुलुसमा हिँडिरहँदा उहाँलाई मैले पहिलोपल्ट कसैले मलाई देखाएको, कुर्ता सुरुवाल लगाएको, टोपी लगाएको एकजना लिम्बू जातिको मान्छे, ऊ बैरागी काइँला भनेको उहाँ नै हो भन्ने कसैले मलाई त्यो जुलुसमा देखाएको थियो। र उहाँले नचिने पनि म बिस्तारै बिस्तारै जुलुसमा ठेल्दै ठेल्दै उहाँको छेउछेउबाट त्यो जुलुसमा हिँडेको मलाई सम्झना छ। उहाँले मलाई याद पनि गर्नु भएन, मैले उहाँलाई केही नमस्ते पनि गरिनँ, म उहाँसँग बोल्दा पनि बोलिनँ, तर उहाँको छेउछेउ त्यो जुलुसमा हिँडिरहँदा मलाई आनन्द लाग्यो। 2036 सालमा मैले देखेँ। त्योभन्दा पहिलादेखि उहाँका आन्दोलन हामीले हेऱ्यौँ भने इतिहासमा भारतमा दार्जिलिङमा पढ्दै गर्दा भारतमा नेपाली भाषाले मान्यता पाउनुपर्छ भन्ने दार्जिलिङमा भएको भाषा आन्दोलनमा पनि उहाँ सशक्त भएर हिँड्नुभएको थियो। जहाँ पनि भारतमा उहाँले नेपाली भाषाको भाषा आन्दोलनमा भाग लिनुभयो। आज भारतमा नेपाली भाषा पनि भारतको संविधानको 8औं अनुसूचीमा दर्ता भइसकेको छ, भारतको राष्ट्रभाषा भइसकेको छ नेपाली भाषा। नेपाली भाषा अब अन्तर्राष्ट्रिय भाषा हो। संसारका दुईटा ठुल्ठुला दुईटा देशहरूमा का संविधानमा यो भाषा चाहिँ उल्लेख गरिएको छ। त्यसमा हामी नेपाली भाषा बोल्नेहरूले गर्व गर्नुपर्छ कि हामी थोरै मान्छेले बोल्ने भाषा पनि अन्तर्राष्ट्रिय भाषा भएको छ, दुईटा देशमा छ। र नेपालीहरू जहाँ जहाँ अहिले संसारभरि छरिएका छन्, कालान्तरमा हाम्रो भाषा थोरै मान्छेले बोल्ने भाषा पनि अन्तर्राष्ट्रिय हुन्छ, किनभने जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ उनीहरूले त्यहाँका सरकारहरूलाई पनि हाम्रो भाषालाई मान्यता दिलाउन प्रभाव गरिरहेका छन्। अमेरिकाका विभिन्न स्टेटहरूमा त्यहाँका स्कुलहरूले नेपाली भाषामा पढाउनलाई कोर्स बनाइरहेका छन्, स्वीकृति दिइरहेका छन्। नेपाली छोराछोरीहरू पनि अमेरिकाका स्कुलहरूमा चाहिँ विभिन्न ऐच्छिक भाषाको रूपमा नेपाली भाषा पनि पढ्न थालिसकेका छन्। यसले के छ भने हाम्रो भाषालाई अन्तर्राष्ट्रियकरण गर्नमा योगदान पनि पुगिरहेको छ। त त्यहाँदेखि बैरागी काइँला चाहिँ आन्दोलनमा हिँडेको मान्छे, 36 सालदेखि नेपालका हरेक आन्दोलनमा, सत्याग्रहका बेलादेखिमा पनि अरू बेला पनि हरेकपल्ट बैरागी काइँला पनि कहाँ घर वरिपरि पनि पुलिसहरू घुमिरहन्थे, लुक्नु पर्थ्यो। कहिले माथि सिलिङमा बैरागी काइँलाहरू सिलिङमा लुकिरहेका खबरहरू हामी पाउँथ्यौँ। त 2046 सालपछि 62-63 को आन्दोलनमा पनि हामीले हेर्छौँ, अङ्कको अगाडिपट्टि ठुलो फोटोमा बैरागी काइँलालाई पुलिसले यसरी घाँटीमा न्याकिराखेको एउटा ठुलो तुलसी भट्टराई, विष्णु विभु घिमिरे, बैरागी काइँला र अरू थुप्रै नेपाली कवि साहित्यकारहरू चाहिँ त्यो पुलिसको घेरामा परेका र पुलिसको ज्यादती खपिरहेको फोटो हामी कान्तिपुरको एउटा कभर पेजमा हामी हेर्न सक्छौँ। अहिले पनि त्यो हामी भेट्छौँ। बैरागी काइँला कागजमा लेख्ने मात्रै होइन, सडकमा उत्रिने मान्छे जहिले पनि। पछिल्लो कालमा उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा उहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानको सदस्य पनि हुनुभयो, उपकुलपति हुनुभयो, कुलपति पनि हुनुभयो। झन्डै 12 वर्ष जति उहाँले प्रज्ञा प्रतिष्ठानमा आफ्नो योगदान देखाउनु भयो। उहाँ कुलपति भए, उपकुलपति, कुलपति जे होस्, प्रज्ञा प्रतिष्ठानमा बसेपछि नै बहुभाषिक सबै भाषाहरूलाई प्रवेश प्रज्ञा प्रतिष्ठानमा उहाँले प्रवेश गराउनु भयो, भित्राउनु भयो। नेपालका मान्यता प्राप्त मध्ये जुन भाषासँग चाहिँ साहित्य छ, लेखे साहित्य पनि छ, व्याकरणहरू छैनन् भने बनाएर जे होस् बहुभाषिक कवि गोष्ठी, बहुभाषिक सम्मेलनहरू एकाडेमीमा उहाँले गराउनु भयो। आज पनि प्रज्ञा प्रतिष्ठानले बहुभाषिक काव्य गोष्ठीहरू गरिरहेको हुन्छ। त्यसको परम्पराको सुरुवात बैरागी काइँलाले गर्नुभयो र बहुभाषिक सयपत्री जस्तो पत्रिका एकाडेमीले निकाल्न थाल्यो, जहाँ विभिन्न भाषाका लेखहरू त्यहाँ छापिन्छन्। यसरी प्रज्ञा प्रतिष्ठानले नेपाली, मूल नेपाली भाषा, अहिले हामीले बोलिरहेको सुनिरहेको भाषा मूल भाषा राष्ट्रभाषा भए पनि अन्य राष्ट्रिय भाषाहरूलाई पनि प्रज्ञा प्रतिष्ठानले प्रवेश दिनुपर्छ र तिनका साहित्यहरूको पनि मूल्याङ्कन भन्ने कुराको यस प्रकारले साना साना हेपिएका दबिएका भाषा संस्कृतिहरूलाई पनि माथि उठाउनु पर्ने, तिनको आवाज पनि बुलन्द गर्नुपर्ने, हामी जो जहाँ पुगेका छौँ त्यहाँ गर्नुपर्छ भनेर उहाँले त्यो काम गर्नु। आज उहाँले उहाँको अभियानमा हामी सबैले साथ दिएका छौँ। हामी सबैले साथ नदिई उहाँ सफल हुनु भएन। उहाँले जे कुरा भन्नुभयो त्यो हामीलाई क्लिक भयो, हामीले विचार गरेका थिएनौँ होला, उहाँले हामीलाई विचार गर्न बाध्य गर्नुभयो र हामी त्यसमा सहभागी भएर उहाँ सँगसँगै हिँड्यौँ। आज ती सब अभियानहरू सफल भएका छन्। 62-63 को आन्दोलनपछि त संविधानले नै ती कुराहरूलाई चाहिँ व्यवस्थित गरिसकेको अवस्था छ। आज 80 पुगेर बैरागी काइँलाले 81 वर्ष मान्छेका इच्छा आकाङ्क्षा त समाप्त हुँदैनन्, तर त्यो माथि त्यो शिखरमा, उमेरको त्यो शिखरमा आइपुगेर उहाँले पनि यदि पछि फर्केर हेर्नुभयो भने मैले जीवनमा के के गरेँ, के के गरेँ भनेर उहाँले पनि धेरै गुनासो गर्नुपर्ने, चित्त दुखाउनु पर्ने, असन्तुष्टि व्यक्त गर्नुपर्ने खाली ठाउँहरू छन् जस्तो मलाई लाग्दैन। एउटा मान्छेले आफ्नो जिन्दगीमा आफूले हिँडेको बाटो, आफूले समातेको धार र दृष्टिकोणलाई टुङ्गोमा पुर्याउनका निम्ति जे गर्नुपर्ने हो त्यो गरिसकेको छ।
बैरागी काइँलाले आफ्नो जीवनको साहित्यिक यात्रालाई गोल छिराउनु भएको छ। उहाँले जागिर खानु भएन, खेतीपाती गर्नु भएन, सम्पन्न बाबुको छोरो, पैतृक सम्पत्ति नै उहाँको नाममा सरेर आयो। त्यही पैतृक सरेर आएको पैतृक सम्पत्ति भोगचलन गर्दै उहाँले समग्र जीवन नेपाली भाषा साहित्य र संस्कृतिको क्षेत्रमै दिनुभयो। एउटी सन्तान, एउटी छोरी मात्र छन् सन्तानमा, श्रीमती हुनुहुन्छ, एकजना छोरी छन् र उहाँ तिनजना उहाँको परिवार हो। तर उहाँको घरमा जानुपर्छ, उहाँको घर एउटा ठुलो एउटा किराँती संस्कृतिभित्र विकसित भएको परिवार हो। भिड हुन्छ त्यहाँ, भाइ भतिजा छोरा भान्जा भान्जी घरभरि हुन्छन् त्यहाँ, ती जम्मै एउटै परिवारै हो त्यो। त्यहाँ जाँदा तिनजना मात्रै गन्ताखेरि बैरागी काइँला, भाउजू र भतिजी तिनजना, मेरो भाषामा उहाँहरू तिनजना मात्रै उहाँको परिवार हामीले सम्झ्यौँ छ, तर त्यो घरमा कति हो कति मान्छे भइराखेको हुन्छ। परिवार त्यस्तो लिएर बस्न सक्ने, मिल्न सक्ने उहाँको स्वभाव। मैले बैरागी काइँलाका बारेमा धेरै कुरा भन्दिनँ, किन उहाँका नजिकका अरू सबैलाई उहाँको बारेमा थाहा नै छ। म बैरागी दाईका अब म आज चाहिँ दुईटा कविता पढ्छु। यत्रो किताबमा धेरै पढ्नु पर्दैन। एउटा कविता म पढ्छु, त्यो चाहिँ सांस्कृतिक कविता, र एउटा उहाँले प्रेम कविता पनि लेख्नुहुन्थ्यो र छन्दमा पनि लेख्नुहुन्थ्यो। यस्तो अप्ठ्यारो गद्य कविता लेख्ने कवि छन्दमा पनि लेख्नुहुन्थ्यो भन्ने सूचनाको लागि एउटा छन्द कविता पढ्छु र एउटा गद्य कविता पढ्छु र अनि कार्यक्रमबाट बाहिर निक्लिउँला। यो कविता चाहिँ को शीर्षक चाहिँ म पढ्छु के भने अस्तित्वको दाबीमा शाहबादको बैला उत्सव। यो कवितामा पुरा यो किराँती मिथक, खास गरी लिम्बू मिथक प्रयोग भएको छ। त्यसमा पनि एउटा धामी बस्छन् नि, के अरे बिजुवाहरू बस्छन्, धामी बस्छन् होइन, त्यो ढङ्गले एउटा सांस्कृतिक कविता हो र यसका भाव त कति छन् कति, यसको मैले लामै व्याख्या झन्डै 10 पेज जति यसको व्याख्या गरेको होला त्यो मेरो किताबमा। त्यो व्याख्या म अहिले गर्दिनँ, म खालि यो एउटा कविता पढेर यसको सामान्य कुरा मात्रै भन्छु। यो कविता यो सारा कुरा मैले आज चाहिँ बैरागी काइँलाको 81औं जन्मदिनको उपलक्ष्यमा यो चाहिँ शुभकामना अभिव्यक्तिको सन्दर्भ हो। झङ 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 झङ, एउटा चाहिँ घुङ्री बाँधेर धामीले कसरी खुट्टा बजाउँछ, खुट्टामा घुङ्री बाँधेर बजाउँदा झङ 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 झङ, त्यो एउटा झङ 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 बाँधेर जन्तरले लम्बाइ चौडाइ र उचाइ रातको रेखी हालेर बीजाक्षरहरूको वरिपरि आयतन जिन्दगीको। बुढो रुखको झोलिएको लोतीभरि पाखामा, बुढो रुखको झोलिएको लोतीभरि पाखामा हामी जो छौँ युक्लिप्टसका झाङहरू, नाचौँ नाचौँ अकाल र बैलाहरूको विरुद्ध। खण्डहरू खनेर क्षयग्रस्त हस्ती हाडको, खण्डहर खनेर क्षयग्रस्त हस्ती हाडमा, भाँचिएका चौकोनमा, माटाका खपटामा कतै भेटिनु आफू, भेटिनु आफू, कठबाँसको लिङ्गो वरिपरि मान्छे रोपेर नाचौँ नाचौँ आफैभित्र पनि निर्वासनको विरुद्ध झङ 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 झङ। पोथ्राहरूमा सङ्गीत दौडिँदै उफ्रिउन्, पोथ्राहरूमा सङ्गीत दौडिँदै उफ्रिउन्, पोथ्राहरूमा सङ्गीत दौडिँदै उम्रिउन्, दौडिँदै उम्रिउन्, उम्रिउन्, म्रिउन्, उन, नुन, नुन। पातहरूमा अर्केस्ट्रा बर्सुन अर्केस्ट्राका टुक्राहरू, अर्केस्ट्राका टुक्राहरू, टुक्राहरू, काहरू, हरू, रु, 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 पिपिरसका पातहरूमा, पातहरूमा, हरूमा, रुमा, मामा। यो कविताको लेखाइ हेर्नुहोस्, म फेरि दोहोऱ्याउँछु यसलाई र यसको अलिकति कुरा भन्छु। पोथ्राहरूमा सङ्गीत दौडिँदै उम्रिउन्, पोथ्राहरूमा सङ्गीत दौडिँदै उम्रिउन्, दौडिँदै उम्रिउन्, उम्रिउन्, म्रिउन्, उन्। पातहरूमा वर्षुन अर्केस्ट्राका टुक्राहरू, अर्केस्ट्राका टुक्राहरू, टुक्राहरू, क्राहरू, हरू, रु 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 रु, पेपिरसका पातहरूमा, पातहरूमा, हरूमा, रुमा, मामा। भन्नाले यो कविता आफै सङ्गीत छ। कुनै सङ्गीतको धुन बज्दै गयो भने ठुलो आवाज पहिला आउँछ नि, सानो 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 भएर हराउँछ नि आवाज। कुनै तपाईँले कुनै एउटा चाहिँ काँसको बटुकोलाई ठङ्ग हिर्काउनु भने ठङ्ग टङ्ग झन भएर भरे गरेर धुन सके जस्तो यी कविताको वाक्यहरू लेखाइमै त्यसरी धुन सकेको छ। यसरी देख्न सक्नुहुन्छ तपाईँ। तर उल्टा भयो होइन। अनि उहाँको लेखाइको शैलीको कुरा गरेको यो कवितामा सङ्गीत, कवितामा मन्त्र, कवितामा आवाज, ध्वनि, लेखाइमा शब्दबाटै आउने के त्यो झङ झङ झङ, हामीले ध्वनि आयो कि आएन। यो अहिले मैले भनेको उदाहरणले सङ्गीत आयो। एउटै कवितामा कसरी के के प्रयोग भइरहेको छ भन्ने। ग्रहण गर, ग्रहण गर, एक चपरी माटोमा अर्पण गर्दछु फुट्न लागेका कोपिलाले चोपेर कौमार्य। हे डायनासियस, तर्स्युन् दुश्मनहरू, टुक्रा र दुष्ट र क्रूरहरू। हे डायनासियस, तर्स्युन् दुश्मनहरू, दुष्ट र क्रूरहरू, अकाल र बैलाहरू, शून्यहरू, शून्यहरू। ओम नमः काल स्वाहा, शत्रु भस्मी कुरु स्वाहा। लेउ चटाएर हरियो भ्यागुत्तामा भोग दिन्छु, लेउ चटाएर हरियो भ्यागुत्तामा भोग दिन्छु भाइलोसको फिलिपलाई, आउँदो इतिहासलाई हिजोको भाकल। झङ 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 झङ। मासु मासु मासुले डुबाऊ, अङ्कमालले चुर्लोमा बलियो डुबाऊ। म उनिदिन्छु आफू र चोखो भैँस तिम्रो पुरुषमा। झ्यासका फुल चढाएर, झ्यासका फुल चढाएर, सिन्दुर चाटेर निधार र जिब्रोतिर म मासु मासु भिजिदिन्छु खेतभरि। ग्रहण गर, ग्रहण गर, आलो कौमार्य धरती ओछ्याएर कोठाभरि भुइँमा चाट्दै बोकाको जिब्रोले आहा मूल फुटोस्, काप कापबाट पृथ्वीको पड्किँदै उम्रिउन् बागमती। शून्यको खपटा फुटाएर च्याओस् चुच्चु अस्तित्वले, आऊ समर्पित हुनुपर्छ आत्माले, शरीरले, समग्रले। झङ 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 झङ। उन्मत्त भैरव काखमा टेबलमाथि मृगासन लिपेर पस्किन्छ स्वास्नी मान्छे। उन्मत्त भैरव जिब्रोले टिपेर चाट्दछ, काठमाडौँको हरेक स्वास्नी मान्छेलाई भोग्दछ। आऊ समर्पित हुनुपर्छ आत्माले र शरीरले, समग्रले। आमिन आमिन। पुजारिनी किन भाँचिन्छन् लप्काहरू एकै कुण्डको? पुजारिनी किन भाँचिन्छन् लप्काहरू एकै कुण्डको? तिगेनजोङ्ना काँसका थालमा उमारेका जोखानाका बोटहरूले के भन्छन् द्वन्द्वयुद्धमा मान्छे र बाघको? तितेपातीका गन्धहरू आकाश नपुग्दै काटिएर खस्दछन्। झङ झङ झङ। रेखा उचालेर लक्ष्मण रेखा उचालेर, रेखा उचालेर लक्ष्मण रेखा उचालेर चार्ल्स, राजा चार्ल्स र मादम द मोस्तेनपान घुस्रिसकेछन् कि इतिहासमा फेरि पछिल्तिरबाट। झङ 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 झङ। अनुहार समातेर हेर पुजारिनी। फेरि पुरोहित र लर्डहरूले गेस्टापोको प्रेताङ चढाएर, रात्रि क्लब र क्लाइभोडेनका जलाशयमा वेश्या चढाएर डायनासियसको वेदीमा फेरि झुक्याइदिएछन् कि त इतिहासलाई। झङ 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 झङ। पिट्दै छालहरूले पिट्दै, पिट्दै छालहरूले पिट्दै, हिर्काउँदै मुड्कीले युद्धहरूका हिर्काउँदै अँध्यारो बौलाएर डुबाउन उर्लिरहेछ यो विद्रोहको उत्सव। किन भाग्दछौ ए उखेलिँदै रुखहरू रेखामा? हरे डायनासियस, आँधीले पिठ्युमा घचेटेर यी कापहरूबाट अन्जुलीको शून्यमा चुहिएर बिउहरू, चुहिएर बिउहरू चिथरिएर पेटभरि खडेरीले बारीलाई पिट्छन्। लाछिँदै खसेका असङ्ख्य हातहरू, तुइए वृष्टिहरू, तुइए सृष्टिहरू। झङ झङ झङ। हरे आज पनि बिहा राखिएन। पुजारिनी मृत्यु दह्रो बुनेर रिङ्गै मुख बिट मारिएको छ जिन्दगीको हिज, सम्भावनाको टुप्पा बारेको छ जिन्दगीको हिज, खुवाएर त्यस पापी साँपले। पुजारिनी मृत्यु दह्रो बुनेर रिङ्गै मुख बिट मारेको छ जिन्दगीको हिज, सम्भावनाको टुप्पो बारेको छ जिन्दगीको हिज, बाँधा फल खुवाएर त्यस पापी साँपले। क्षीरसागरको गर्भ उधिनेर जितेको फुल, त्यो अमरत्वको फुल चोरेर फेरि झुक्याएको छ गिलगमेसलाई हिज त्यस पापी साँपले। अरे जीवनबाट उम्कन असमर्थ छन् मानिस, स्वतन्त्र केवल स्वतन्त्र हुन मानिस असमर्थ छन्। झङ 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 फर्केको छु साबादबाट निधार घिसारेर उरुक निवासी, रित्तो हत्केला र छालाभरि मुटुको डाम टाँचा मारेर। झङ लाटिएर चर्चको शङ्खध्वनिबाट, लाटिएर चर्चको शङ्खध्वनिबाट, काफे र रेस्टुरेन्टबाट कोलाहलले भेदिएर सब तरुनीले अभिशाप बर्नु परेछ गर्भ तिरोहिन, उफ गर्भ तिरोहिन। अश्वत्थामाको प्रहारले फेरि आ मुक्ति मेरै गर्भमा दिएछ कि। ए हिरोसीमा, सकिन वैतरणी तार्न सकिन तिमीलाई। इडेनको बगैँचामा बाँधा फल टिपेर हिज कल्की सिउरेको श्रीपेजभरि बुद्धिले, हाम्रो त्यही बुद्धिले अब फर्केर हाम्रै छाती भत्काउँछ इन्द्रचोकका इँटहरूमा। हातहरू प्रयोगशालाभित्र बुमेराङ केवल बुमेराङ बनाउँछन् आजकल। मेरा उरुक निवासी, ए मानिस हो, बचाइन तिमीलाई बाँच्नुबाट। तरुणीहरू नील नदीमा खुट्टा धुँदै यन्त्र केवल यन्त्र प्याउँछन् आजकल। झङ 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 ऐना फुटे, आङभरि टाँगेको एक मान्छे उचाइका ऐनाहरू फुटे। ऐनाले टिपेर ऐनालाई दिँदै प्रतिबिम्बहरू सास फेर्नु ठुलो पारेको स्थिति, त्यो पारदर्शक स्थिति आँखाबाट खसेर फुट्यो, ओएसिस फुट्यो र बुच्यो एउटा बालुको कणमा। प्रिज्म फुट्यो, फप्लेटो फप्लेटो रङमा ढले जिन्दगीका थामहरू। हानिएर अँध्यारोले गाँच्ला कि एक स्लाइड रोटीको भूगोल, अब रोटीको घाइते खुम्चाइमा पनि उम्रिन्छन् मानिसहरू, रेखामा घिस्रिन्छन् अपाहिज आकृतिहरू। साबादको थाङ्नामा पोखिएका आँखाहरू, मृत र अर्धमृत रेनेसाका हात खुट्टाहरू, जङ्गल केवल जङ्गल उमार्छन् जङ्गल। पराजित युद्धको खण्डर उचालेर चेप्टा मान्छेमा, मान्छे उफ, यो मान्छे मान्छेको जङ्गल। शिकार जाँदा कतै भारी हराएको छु आफूलाई, उफ, यो मान्छेको जङ्गल। तिगेन जङ्गना लेप आँखाले लेप समयलाई भुइँसम्म तानेर, हो गँगटाले चेप, ढुङ्गाले कस मुठीलाई बिच्किन्छ कि, धुकधुकी विश्वासको हो ढुङ्गाले कस मुठीलाई, मुठीभित्र ढुङ्गा राखेर कस। कसले अँगालोमा बिटा मारेर झोमिदियो खाण्डवदाहमा नयाँ सडकहरू। वाह, कस्तो वाक्य छ यहाँ। खोइ बाटाहरू, कसले अँगालोमा बिटा पारेर झोमिदियो खाण्डवदहमा नयाँ सडकहरू। सारा सडकहरूलाई भेला गरेर, दाउरा भेला गरेको जस्तो सारा सारा सडकहरूलाई भेला गरेर एक मुठो पारेर खाण्डव दाहमा लगेर फालिदियो भने बिम्ब हेरौँ, सारा सडकहरू जले। अब कहाँ हिँड्नु? सडक भनेको त दृष्टिकोण हो, लक्ष्य हो, बाटो हो, सिद्धान्त हो, आस्था हो, इतिहास हो, भविष्य हो। सडक भनेको सडकको त्यत्रो बिम्बहरू छ। सडक भनेको हामी हिजो आएको पनि हो र भोलितिर जाने पनि हो। एउटा लक्ष्य छ, उद्देश्य छ, यहाँबाट हिँडेपछि यहाँ पुगिन्छ भन्ने हो, यहाँ पुग्नका लागि नै जाने हो भन्ने हो सडक। त्यस्ता सब सडकहरू एक ठाउँ भेला गरेर एक मुठो पारेर लगेर खाण्डव दाहमा कसैले हालिदियो र सब सडकहरू जल्यो भने कहाँ पुग्नु अब हामी? केमा हिँडेर कहाँ जानु? कहाँबाट आएका थियौँ? आएको पनि सक्यो, जाने बाटो पनि सक्यो, कहाँ गयो? खोइ बाटाहरू? प्रश्न छ क्या यहाँ, अचम्भित छ।
खै बाटाहरू? कसले आगोमा बिटा पारेर, कसले अँगालोमा बिटा पारेर झोमिदियो खाण्डवदाहमा नयाँ सडकहरू, नयाँ बाटा, नयाँ सडक, नयाँ सोच, नयाँ चेतहरू सब डढाइदियो। कसले? कुनै तानाशाहले त डढाउँछ। आँखाभरि पर्वत उमारेर सगरमाथाको उचाइ उक्लिरहेका शान्तिको पदयात्रामा हजारौँ सशरीर हस्ताक्षरसित कसले होमिदियो मेरो घर ग्यास च्याम्बरमा? हरे मेरो घरको हत्या भइसक्यो, घर खोज्दै बिच्छकित आयो उम्किएर। आज पनि त घरै खोज्दैछौँ हामी, सब सुकुम्बासी, कसैको घर छैन। भएका घर पनि, सुकुम्बासीका घर पनि डढाइदिन्छ सुरक्षाकर्मीले। हेर्नु त अहिले साउनका दिनमा बस्ती डढिरहेका छन्। कति पिरोलेको हो, दिक्क लागेछ क्या अब, कति पिरोलेको हो आफ्नो निजीपनको अनुपस्थितिले आफ्नै पैतालामा घरमा। उफ, हाड चपाउँछ, लुलो लुलो गलाउँछ र थुपार्छ मासु कुर्सीभरि। शयन कक्षको सिरानबाट भिनसको सङ्गमर्मरको चलबलाउँदो पाखुरामा चोबलेर कहाँबाट डाक्दछ, कहाँबाट डाक्दछ दुलैका कमला औँलारमा उभिएर नोस्टाल्जिया, नोस्टाल्जिया होइन कि त आफू जो थिचेको छु पैतालाले टेकेर आफैबाट निर्वासित भएर बिच्छकित शताब्दीहरू। उफ, कति पिरोलेको हो। सक्यो कविता। लामो कविता थियो, तर कत्रो बिम्ब मानव सभ्यताको प्रारम्भदेखि जङ्गलदेखि यहाँसम्म आइपुग्दा यत्रो यात्रामा मानिस कहिले स्वतन्त्र हुन सक्दैन। स्वतन्त्रताको उसको खोजको लडाइँ कहिले अन्त पाएन। मान्छे र बाघको युद्ध, तिगनजोङ्ना एउटा बिम्ब छन् त्यहाँ। तिगनजोङ्ना एउटी आमा हुन् जसले दुईटा बच्चा छोरा जन्माइन्, एउटा मान्छे छोरा एउटा बाघ छोरा। मान्छे छोरा र बाघ छोराको अब लडाइँ हुन्छ। दुईटा जङ्गल गए, जङ्गलमा तिनीहरूको लडाइँ हुन्छ। बाघ छोराले मान्छे छोरो खाइदिएला। आमा घरमा बसेर दियो बालेर बसेकी चाहिँ बाघ छोरा मान्छे छोरा, कुन दियो निप्छ, कसले जित्छ, यसरी जोखाना हेरेर बसेकी छन्। दुईटा आफ्नै छोरा हुन्। अब मान्छे छोरा र बाघ छोराको बिम्ब, एउटा हिंसक एउटा अहिंसक, एउटा तानाशाह निरङ्कुश, एउटा शासक एउटा शासित बिम्ब। आमा त्यो हेरेर बस्छिन्। तिगेनजोङ्नाको बिम्ब त्यो हो। जे होस्, यो एउटा नमुना कविता मैले पढेको। बैरागी काइँलाका कविता कस्ता हुन्छन्, बुझ्न सजिला हुन् कि अप्ठ्यारा हुन्? त्यसलाई हामीले त्यो पोयो फुकाएर हिँड्यौँ भने त्यो सजिलो छ, अप्ठ्यारो पनि छ। अप्ठ्यारो भन्ने भाग्न त पाइँदैन। यदि त्यो कविता होइन भने अहिलेसम्म किन छ? हो भने केही त हो नि त। त्यसमा हाम्रो के विज्ञ पाठकहरू, विज्ञ समालोचकहरू, अनुसन्धानकर्ताहरूको लागि, थेसिस गर्नेहरूको लागि त्यो चुनौती हो। बैरागी काइँलाका कविता हामीलाई चुनौती हो। लौ पढ त, बुझ त मेरो कविता भन्ने हो। आफ्नो आफ्नो बुझाइ हो। मलाई त मजा लाग्छ, मलाई त धेरै वर्ष 15 वर्ष अगाडि नै बुझे जस्तो लाग्छ। अहिले त झन् धेरै बुझिन्छ, उमेर अनुसार बुझ्दै पनि गइँदो हो। अब म धेरै लामो कुरा गर्दिनँ। म एउटा उहाँको छन्दको एउटा कविता छ शार्दुल विक्रीडितमा, यो कविता वाचन गर्छु र कार्यक्रमबाट बाहिर जान्छु। फ्याँकिएको चिठी, यो प्रेम कविता हो, प्रेमको वियोग कविता हो क्या, प्रेम वियोगको कविता। उहाँका अधिकांश प्रेमका कविता छन्, तर ती कवितामा वियोग छ। अब बैरागी त्यत्तिकै हुनुको पछि पृष्ठभूमि होला, उहाँले आफूलाई नभने पनि उहाँका यी प्रेमका कविता जुन हेरिन्छ त्यसबाट के बुझिन्छ भने उहाँ चाहिँ वान साइडेड प्रेम भन्छ नि, एकपक्षीय प्रेम, त्यस्तो एकपक्षीय प्रेमबाट दुखी भएको कवि हो कि जस्तो पनि लाग्छ पढ्दाखेरि। अरू पनि कवितामा त्यो छनक पाइन्छ। त्यसैले अब त्यो उमेरमा 20-22 वर्षको उमेरमा त्यस्तो पऱ्यो होला, अब बैरागी लेखिदिनु भयो। अब त्यो बैरागी चल्दा चल्दै आज अब त्यो बैरागी त्यति बेला हाँस उठ्दै थियो होला, अब अहिले आएर सम्मानित भएको छ बैरागी नाम।
यो कविता चाहिँ यस्तो छ। म अब लय हालेर लामो मेरो आवाजले साथ दिँदैन, म वाचन मात्रै गर्छु यसलाई। अल्झेको दुई हात माझ पलमा चिठी जहाँ यो थियो, लेखौँ के मुटु माझमा हृदयकी रानी तिमी जो भयो। घुम्ने जित र हारको परिधिमा शिक्षार्थको अन्तमा, प्यारो जीवनको सुरम्य पथमा हाम्रो कुनै भेटमा। देख्यौ त्यो कवि हो म साथ त्यसले याइ थ्यौ होइन, हा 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 कवि रे नि अमृतलता खोज्ने उही होइन। तिम्रो आकृति सौन्दर्य त्यो होइन, बाह्य डम्बरले त मानव यहाँ बाँच्ने सदा होइन। एउटा हुँ कवि नित्य यो प्रकृतिको साथी छ जो केवल, एउटा हुँ कवि नित्य यो प्रकृतिको साथी छ जो केवल। मेरो जीवन पुष्प अर्पण सधैँ सौन्दर्यमा शाश्वत, बाँच्ने शाश्वत पुष्पको मरणमा आऊ सधैँ याम छ। इच्छा छैन त स्वर्गमा मदन छन्, लौ जुन औ घाम छ। तारा सूर्य र चन्द्रका नजरमा गर्ने हिनामै थिए किन, तारा सूर्य र चन्द्रका नजरमा गर्ने हिनामै किन। जे जे गर्नु छ गर्नु लौ छ लौ यति त हो, इच्छा म त रोक्दिन। भुङ्ग्रो गुप्त रहेछ त्यो अहमता, दल्केर दन्केर जल्दै गयो। छाती माथि अपार त्यो जलनले पीडा दशा फैलियो। जो सौन्दर्य छ प्रेमले अमरत्व धड्कन खिली फुल्दछ। आत्माले कलिको बिहान पखको आभा सधैँ भर्दछ। फ्याँक्यौँ पत्र त लौ अगाडि दुनियाँ पातालभन्दा तल, निर्मोही नबनी निभाउन सके क्रोधाग्निलाई अब। बाटो खस्दछ मेनुके प्रलयको त्यसले अहो सत्वरा। बाटो खन्दछ मेनुके प्रलयको त्यसले अहो सत्वर। देख्ने रूप त त्यो उडी बिलिने मात्रै त हो रोगन। देख्ने रूप त त्यो उडी बिलिने मात्रै त हो रोगन। फाहा हो नि उडेर जान्छ छिनमै बाँकी त के बच्छ र। फाहा हो नि उडेर जान्छ छिनमै बाँकी त के बच्छ र। छोटो आयु बितेर जान्छ मुटुको झैँ ढुकढुकी झटपट। साँच्चै सुन्दर नै थियौ तर तिमी सौन्दर्यको दम्बमा। साँच्चै सुन्दर नै थियौ तर तिमी सौन्दर्यको दम्बमा। फ्याँक्यौ च्यातिकनै त निर्मम भई के दोष त्यो पत्रमा। साँच्चै सुन्दर, यहाँ पत्र लेखेको रहेछ कविले, उनले पत्र च्यातिछन्, मन पराइदिन्छन् कविलाई। साँच्चै सुन्दर नै थियौ तर तिमी सौन्दर्यको दम्बमा, फ्याँक्यौ च्यातिकनै त निर्मम भई के दोष थियो पत्रमा। टुक्रा कागजका बताससँगमा उड्दै गए चाहना। टुक्रा कागतका बताससँगमा उड्दै गए चाहना। छोपी निर्मम त्यो मुहार निठुरी घोप्ट्यौ नि दुर्भावना। कस्तो वियोगको कविता। एउटी प्रेमिकालाई प्रेमीले लेखेको चिठी च्यातचुत पारेर फाल्थे, त्यसले अर्को प्रेमीलाई परेको चोटको एउटा पीडा, कविताको प्रेमको सुन्दरताको एउटा बिम्ब। कति राम्रो कविता। त्यस्तो अघि साबातको बैला उत्सव जस्तो, गङ्गा निलो बक्चु जस्तो, हाट भर्ने मानिस जस्तो, ब्रेलमा हत्केला छामेर जस्तो अप्ठ्यारा कविता लेख्ने कवि बैरागी काइँला शार्दूल विक्रीडित छन्दमा यति सजिला कविता पनि लेख्दछ। यो किताब सुन्दर किताब हो। यो किताबमा सबका यहाँ गीत पनि छन् भित्र। मैले आज बैरागी काइँलाको जन्मदिनको उपलक्ष्यमा बैरागी काइँलाका काव्यिक चर्चा गर्ने क्रममा यो किताबको चर्चा पनि गरेँ। विज्ञापन जस्तो पनि होला, जानकारीको लागि आवश्यक पनि हुन्छ। कसैलाई थाहा छैन भने थाहा पाउनुहोस्। फिनिक्स बुकले छापेको यो किताब हो, राजन मुकारुङले सम्पादन गरेको किताब हो, बैरागी काइँलाका सङ्कलित कविताहरू। यो एउटा किताब है, बैरागी काइँला बुझ्न सजिलो हुन्छ। धेरै बेर बोलेँ आज। यो बैरागी दाईले यसो 80 वर्ष बिताएको जिन्दगीमा मैले यति बोलेँ भने कति पनि धेर भयो जस्तो मलाई लाग्दैन, तर यही एउटै कार्यक्रममा बैरागी काइँलाको सबै कुरा भन्न सकिँदैन। त्यसैको निम्ति त हामी 400-500 पेजको अर्को किताब बनाइरहेका छौँ। आज उहाँ हुनुहुन्छ, आज हामीलाई यो महामारीले उहाँ कहाँ पुग्न दिएन, उहाँलाई भेट गर्न हामीले पाएनौँ, तर हामी आफै जहाँ जहाँ छौँ आफ्नै आफ्नै घरबाट उहाँलाई शुभकामना दिउँ। जसले यो सुनिरहनु भएको छ तपाईँहरू पनि उहाँलाई शुभकामना दिनुहोस्। उहाँ अझै 20 वर्ष बाँच्नुहोस्। हाम्रो शास्त्रले हामीलाई 100 वर्षको आयु दिन्छ, अझै 20 वर्ष बैरागी काइँलालाई केही नहोस्। 20 वर्षपछि हामी फेरि सोचौँला। श्रद्धेय बैरागी काइँलाज्यू, यहाँको 80 वर्षको जीवन पुरा गरेको उपलक्ष्यमा आज यहाँलाई म मुरीमुरी शुभकामना दिन्छु। नमस्कार। केही साथीहरू हुनुहुन्छ कि म उहाँहरूको नाम हेर्छु र म कार्यक्रमको अन्त्यमा पुग्छु। यहाँ धेरैजना आउनु पनि भएको छ जस्तो छ। आज मैले सुरुमा नाम पढिनँ, धेरैजना हुनुहुन्छ माथि। रामहरि शर्मा, हरि फेल, निरव अधिकारी, पृथ्वी पौडेल, रामकुमार विमली पनि हुनुहुन्छ, एकराज भट्टराई, सरू तिवारी, धनराज गिरी, अनि त्यसपछि अर्जुन भट्टराई, धनराज गिरीले सुनिरहनु भएको छ, गोकुल अधिकारी, सुमन घिमिरे, अनि त्यसपछि पिन्द्या सुब्बाले दार्जिलिङबाट दिदीले, पिन्द्या दिदी नमस्कार है, यहाँले लेख्नुभयो कृष्ण भाइ नमस्कार, मफलरद्वारा अभिनन्दन गरिएको फोटो हेरेर हर्ष लागेको थियो, श्रद्धेय काइँला प्रणाम भन्नुभयो उहाँले। अनि सुदेश श्री परसाई, शिवहरि पुडासैनी, सुनिता खतिवडा, सङ्गीता जीसी, नारायण खत्री, तिलविक्रम नेम्बाङ, बैरागी दाईले पनि हेरिरहनु भएको छ। दाई नमस्कार, खुसी लाग्यो। दाईले हेर्नु भएको छ कि छैन भन्ने लागेको थियो, हेरिरहनु भएको छ, म साह्रै खुसी भएँ। नवीन पौडेल पनि हेरिरहनु भएको छ, बेन्जु शर्मा दिदी हुनुहुन्छ, सङ्गीताले पनि हेर्नु भएको छ, अनि मन्जुश्री, सरोजोली सर, सरोजोली ले झापाबाट हेरिरहनु भएको छ। उहाँ मेरो मामा पनि हो, गुरु पनि हो र उहाँ नेपाली कविता, कथा, उपन्यासको क्षेत्रमा एउटा स्थापित साहित्यकार हो। राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित हुनुहुन्छ। झापा शनिसरी हालको अर्जुनधारा नगरपालिकामा बस्नुहुन्छ। भवानी घिमिरे साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँ पनि हेरिरहनु भएको छ। असीम सागर नमस्कार दाजु, सुनिरहेको छु भन्नुभयो। लक्ष्मी अच्युत ढुङ्गाना पनि हुनुहुन्छ, उहाँले हार्दिक नमस्कार दाजु, म पनि सुन्दैछु लेख्नुभएछ। सुरेन सापकोटा नमस्कार दाजु, न्युयोर्कमा त झमक्कै साँझ पऱ्यो हो नि त। त्यस्तै नेत्र केसी हुनुहुन्छ, कुबेर भट्टराई आवास पनि हुनुहुन्छ, उहाँले नमस्कार हजुर भन्दै हुनुहुन्छ, सिक्किमबाट हुनुहुन्छ उहाँ। दिनेश भट्टराई अमेरिकाबाट हो। नेत्र केसी बैरागी काइँलाको बारेमा जानकारी गराउनु भएकोमा धन्यवाद, बैरागी काइँलाज्यूलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना लेख्नुभयो। मनिष नेउराला बुधबारेमा हुनुहुन्छ, उहाँ पनि हेरिरहनु भएको छ। अनि कान्छो के हो यो बुझिएन अक्षर, खेम नेपाली पनि हुनुहुन्छ। त्यस्तै शारदा शर्माले हेरिरहनु भएको छ। अनि नारायण अधिकारी धेरै जानकारी भयो दाई बैरागी दाईको बारेमा लेख्नुभयो उहाँले, अमेरिकाबाट उहाँ। मन्जु विमलीले जन्मदिनको हार्दिक शुभकामना काँलाई भनेर लेख्नुभयो। यतिजना हुनुहुन्छ, जसले लेख्नुभयो त्यसले मात्रै होइन, नलेख्नेहरूले पनि यो हेरिरहनु भएको छ र पछि पनि उहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँहरू सबै आज बैरागी काइँलाको जन्मदिनको उपलक्ष्यमा मेरा माध्यमबाट उपस्थित भएर सबैले शुभकामना दिनुभयो। हामीले सामूहिक रूपमा बैरागी दाईको ह्याप्पी बर्थडे आज हामीले यसै गरी मनायौँ। यो नै हाम्रो चाहिँ उहाँप्रतिको सम्मान पनि हो। यति भन्दै म कार्यक्रमबाट बिदा लिने बेलामा विष्णु विभु दाईको आयो यहाँ, म पनि हेर्दैछु भाइ भन्नुभयो अन्तिममा। भर्खर उहाँको माथि देखेँ मैले, अब अरूको पनि देखिँदै जाला। यति भन्दै ल विष्णु विभु दाई तपाईँको नाम अन्तिममा देखेँ र तपाईँलाई पनि धन्यवाद छ, नमस्कार।